सामसिङको ॐ श्री जलेश्वर महादेव धाममा श्रद्धालुहरुको घुइँचो, आस्थाको केन्द्र तर बाटो र पूर्वाधारको सुविधाको तीव्र आवश्यकता। डुवर्स क्षेत्रमा धार्मिक आस्थाको प्रमुख केन्द्रका रूपमा परिचित सामसिङ चियाबारीको 7 नम्बर स्थित ॐ श्री जलेश्वर महादेव धाममा श्रावण महिनाभरि भगवान भोलेनाथको दर्शन तथा पूजा अर्चनाका लागि श्रद्धालुहरूको उल्लेखनीय भिड लाग्ने गरेको छ। स्थानीय भक्तजन मात्र नभई दार्जिलिङ, जलपाइगुडी, सिलगढी तथा वरपरका विभिन्न स्थानबाट समेत भक्तजनहरू यहाँ पुगेर जल चढाउने, पूजा अर्चना गर्ने तथा भगवान शिवको आशीर्वाद लिने गर्दछन्। श्रावण महिनाको सोमबारका दिन विशेष रूपमा बिहानदेखि नै भक्तजनहरूको लामो लाइन लाग्ने गर्दछ। हर हर महादेवको जयघोषसँगै भक्तजनहरूले शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो, फूल तथा प्रसाद अर्पण गरी आफ्नो परिवारको सुख, शान्ति र समृद्धिसँगै सुस्वास्थ्यको कामना गर्ने गर्छन्। मन्दिर परिसर भक्तिमय वातावरणले भरिपूर्ण रहने गर्दछ। विशेष गरी शिवरात्रिको अवसरमा यस धाममा ठूलो मेला लाग्ने गरेको छ। हजारौं श्रद्धालुहरूको उपस्थितिले मन्दिर परिसर निकै व्यस्त बन्ने गर्दछ। धार्मिक अनुष्ठान, भजन कीर्तन तथा विशेष पूजाका कारण यो धाम डुवर्स क्षेत्रकै महत्त्वपूर्ण धार्मिक गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। तर भक्तजनहरूको संख्या वर्षेनी बढ्दै गए पनि मन्दिरसम्म पुग्ने सडकको अवस्था भने निकै जीर्ण रहेको स्थानीयवासी, भक्तजन तथा मन्दिरका पुजारीहरूको गुनासो रहेको छ। विशेष गरी वर्षायाममा सडक हिलाम्मे हुने, सवारी साधन सहज रूपमा सञ्चालन हुन नसक्ने तथा पैदल यात्रीहरूलाई समेत कठिनाई हुने गरेको उनीहरू बताउँछन्। भक्तजनहरूको भनाइ अनुसार मन्दिर परिसरमा पर्याप्त बस्ने ठाउँ, विश्रामालय, पिउने पानी, शौचालय, पार्किङ तथा अन्य आधारभूत सुविधाको पनि अभाव रहेको छ। यस्ता आवश्यक पूर्वाधार निर्माण भएमा टाढा टाढाबाट आउने श्रद्धालुहरूलाई ठूलो राहत पुग्ने उनीहरूको विश्वास रहेको छ। स्थानीयहरू भन्छन्, अघिल्ला सरकारले यस धार्मिक स्थलको विकासमा अपेक्षा अनुसार ध्यान दिन सकेन। अहिले नयाँ सरकार गठन भइसकेको अवस्थामा यस ऐतिहासिक तथा धार्मिक महत्व बोकेको धामको विकासतर्फ विशेष ध्यान दियोस् भन्ने उनीहरूको अपेक्षा रहेको छ। मन्दिरसम्म पुग्ने सडकको स्तरोन्नति, मन्दिर परिसरको सौन्दर्यीकरण, विश्रामालय, पार्किङ, शौचालय तथा अन्य आवश्यक पूर्वाधार निर्माण गरिदिए यस क्षेत्र धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र बन्न सक्ने उनीहरूको विश्वास रहेको छ। स्थानीयहरूको माग छ कि ॐ श्री जलेश्वर महादेव धामको संरक्षण, विकास र प्रचार प्रसारमा सम्बन्धित निकायले आवश्यक पहल गरी भक्तजनलाई सहज र सुरक्षित वातावरणमा पूजा अर्चना गर्ने व्यवस्था मिलाइदियोस्। यसले धार्मिक आस्थाको सम्मान मात्र नभई स्थानीय पर्यटन, व्यापार तथा रोजगारी प्रवर्धनमा समेत सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। सामसिङबाट नर्थ बेङ्गल नेटवर्कको रिपोर्ट।
हामी चाहिँ सालैपिछे यो मन्दिरमा दर्शन गर्नु आउँछौँ, तर आउँदाखेरि पुरा असुविधा छ। बाटोघाटोहरू राम्रो छैन, हिलो हिलो भएर आउनुपर्छ, कच्ची रोड छ। तर अहिले त पहिलाको सरकारले केही गरेन, अहिले नयाँ सरकार भयो, यो नयाँ सरकारले केही गरिदिनु सक्छ कि भनेर हामी आशा राखेको छौँ।
टाढो टाढोबाट आउँछ।
टाढो टाढोबाट पनि आउँछ नि त यहाँ मन्दिरमा पूजा गर्नु। यो 7 नम्बरमा यहाँ महादेव मन्दिर छ।
हजुर।
त्यही कारणले हामीले चाहिँ त्यही भन्नु चाहेको थियौँ, बाटोहरू अलिक बन्नोस् भनेर।
बाटोको लागि त हामीलाई धेरै गुनासो छ।
हजुर।
बाटो छैन, मेन चिज। हामी सानो सानो स्कुटीहरू हिँड्नु हामीलाई अप्ठ्यारै हुन्छ। र ठुलो टायर पनि अब ठाउँ ठाउँमा हामी अस्ति टोटोवाला लड्यो अब, होइन, टोटोमा आउनु भएको थियो, चिलाउनेबाट आउनु भएको थियो, टोटै अब यहाँबाट जानु सक्नु भएन। अब कतिवटा चिज त अब धेरै चिज हामीलाई यो मन्दिरमा अलिक गुनासै छ।
अब असुविधा त धेरै असुविधा, बाटोको मात्रै नभएर यो मन्दिर एकदम कन्जेस्टेड सानो भयो।
हजुर।
अलिकति बढाउनु हो भने आउनेलाई पानी पर्दा, होइन, पानी पर्दा असुविधा हुँदैछ, सबै भिज्नु पर्दैछ।
ओत्तिने ठाउँ।
अनि त्यस कारणले गर्दाखेरि हामीलाई असुविधा छ। यो मन्दिरमा कमिटी छैन, विशेष गरेर।
अच्छा, मन्दिरको कमिटी छैन अहिलेसम्म?
एकदमै छैन। अब यो खिचडी बनाउने रे फाल्टै होइन। अब 1992 सालमा स्थापित भएको यो मन्दिर, आजसम्म यो मन्दिरको कमिटी छैन।
अहिलेसम्म कुनै पनि एउटा कमिटी संस्था?
2002 सालदेखि मलाई यहाँ राखेको।
हजुर।
अहिलेसम्म कुनै कमिटीले यो मन्दिरलाई सञ्चालन गरेको छैन। यसपालि त झन् म आफैले कलर गराएको यो पेन्टिङ।
पूजाको हवनको सामग्री धेरै आउँदैन, मै म्यानेज गर्छु। भनेदेखि दुःखको कुरो छ। विशेष गरेर बाटोको यो हाम्रो यो रेलीकोठीदेखि लिएर यहाँ मन्दिरसम्म अनि यहाँ मन्दिरदेखि सिधै बाँसबारीसम्म चाहिँ हामीलाई बाटोको अब यो नयाँ सरकार पनि आएको छ, अब दया गरेर हामीलाई यो बाटोको लागि चाहिँ कोसिस गरिदिनु भयो भने एकदमै उत्तम हुने थियो।